नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को म्याथको अल्जेब्रा भन्ने पोर्सन ल्याएर आएका छौँ। यसमा पनि हामी अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टरलाई, विशेष गरी हामी अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टरलाई ल्याएर आएका छौँ। र यो सिरिज भनेको हाम्रो सेट सोलुसन एन्ड फर्म्याटको हो। यो सोलुसन भनेको हाम्रो यो फर्म्याटको सेट सोलुसन र फर्म्याटको हो, जहाँ एसईमा अहिलेसम्म सोधिएका विभिन्न फर्म्याटको बारेमा डिस्कस गर्छौँ। हामी विभिन्न सोलुसनहरू गर्छौँ। अहिलेसम्म सोधिआएका क्वेसनहरूको, एसईमा सोधेका क्वेसनहरूको सोलुसन गर्छौँ र यसमा कस्तो कस्तो फर्म्याट सोधेको थियो हाम्रो एसईमा, यो च्याप्टरबाट कस्तो टाइप अफ क्वेसन, कति डिफिकल्टी लेभलको क्वेसनहरू सोधिएको छ, कुन क्वेसनलाई कसरी हामी हल गर्ने भन्ने कुरा हामी यसमा हेर्छौँ। र हामी यसको इक्जामिनेसन प्रिपेरेसनको लागि बस्दैछौँ भन्ने कन्सेप्टले हामीले यो हामी सल्भ गर्न गइरहेका छौँ। हो, तपाईँहरू पनि आफ्नो इक्जामलाई बेस्टभन्दा बेस्ट बनाउन यो यसरी प्रिपरेसन गर्नुहोला भनेर हामीले सम्पूर्ण अहिलेसम्म 2057 देखि सोधिआएका सेटको फर्म्याटहरू हेर्ने गर्छौँ र आशा छ तपाईँहरूले यो भिडियोबाट भरपुर फाइदा लिनुहुनेछ। र अब हामी फर्म्याटमा जानुभन्दा अल्जेब्रिक फ्र्याक्सन भनेको के हो, अल्जेब्रिक फ्र्याक्सनमा हामीलाई नभई नहुने कुराहरू के हो, यस्तो कुराहरू हामी यहाँ हेर्ने गर्छौँ। अल्जेब्रिक फ्र्याक्सन भनेको तपाईँहरूले पढ्नुभयो होला। फ्र्याक्सन भनेको कुनै पनि डिभिजिबल फर्मलाई रिप्रेजेन्ट गर्छ। ए अपन बी पनि एउटा फ्र्याक्सन हो। त्यसैले A plus B, A minus B पनि एउटा फ्र्याक्सन हो। अनि A upon A up 2 upon 3 पनि एउटा फ्र्याक्सन हो। यसरी हाम्रो डिफ्रेन्ट टाइप अफ फ्र्याक्सनहरू हुन्छन्। हो, यसै मध्येको हामी अल्जेब्राको फ्र्याक्सन, जहाँ चाहिँ हामीलाई यस्तोसँग रिलेसन धेरै हुन्छ, यस्तोसँग रिलेसन, भेरिएबलसँग हामी धेरै खेल्नुपर्ने हुन्छ। हो, यो कुरा चाहिँ हामी यो च्याप्टरमा फोकस गर्दैछौँ। हो, तपाईँहरू पनि अल्जेब्रिक फ्र्याक्सन भन्ने हाम्रो थ्योरी लेक्चर पनि रहेको थियो। थ्योरी पोर्सनमा भएको लेक्चरहरू तपाईँले त्यहाँ हामीले थ्योरीको रूपमा लिएका छौँ, जुन चाहिँ हामीले जनशिक्षा सामग्रीको कोर्सबाट बनाएका थियौँ। भनेपछि यो अल्जेब्रिक फ्र्याक्सनको सेट सोलुसन चाहिँ हामी डिआर सिमखडाको क्वेसन कलेक्सन म्याथमेटिक्स कम्पिटिटर भनेर छ। हो, त्यसमा आधारित भएर यो सबै फर्मेटहरू हामी लिएर आउनेछौँ। र यसमा बेसिकल्ली 2 र 4 मार्क्स हैन, 2 प्लस 4, 2 प्लस 4 गरेर 6 मार्क्समा र कहिलेकाहीँ यो 4 मार्क्स चाहिँ 5मा पनि सोधेको पाइन्छ। हो, यसरी हामी 4, 6 अथवा 7 मार्क्सको लागि यो च्याप्टरलाई लिन सक्छौँ। र यो च्याप्टरबाट धेरै जसो क्वेसन चाहिँ 5 मार्क्समा आएको देख्नुहुन्छ। हो, यो 5 मार्क्समा आएको देख्नुहुन्छ, जुन चाहिँ तपाईँहरू यो प्र्याक्टिस गर्दै जाँदाखेरि थाहा पाउनुहुन्छ। हो, अब चाहिँ हामी 2 मार्क्सको लागि क्वेसन हेर्न गइरहेका छौँ। हो, फर्मेट 1 भनेर हामी 2 मार्क्सको क्वेसन सल्भ गर्न गइरहेका छौँ, जुन चाहिँ एसईमा सोधेका क्वेसनहरू हुन्। क्वेसन 2075मा सोधेको क्वेसन रहेछ। 2075मा सोधेको क्वेसन 2075मा सबै सेटमा सोधेको छ। हो, यो क्वेसन रहेको छ 2x plus 6 भनेर क्वेसन छ, upon 2x plus 6 upon x square minus 9 divide by 3x square plus 9x upon 2x square minus 6x भनेर यो क्वेसन रहेको छ। क्वेसन 2075मा सोधेको सर्ट मार्क्सको लागि क्वेसन हो। यो भनेको 2 मार्क्स क्यारी गर्छ यो क्वेसनले। यही क्वेसन 2075को सालभरि यो हरेक स्टेटमा यो क्वेसन सोधेको पाइन्छ। यसको सोलुसनमा हामी जाँदैछौँ। यसको सोलुसन रहेको छ 2x plus 3 2x plus 3 upon 2x plus 6, 2x plus 6 upon x square minus 9। हामी यसलाई होलमा डिभाइड भनेको होल अपनमा राख्न सक्छौँ। यो भनेको 3x square plus 9x upon 2x square minus 6x हुन आउँछ हो। हामीले यो चाहिँ बुझ्नुपर्छ। यो भनेको हामीले डिभाइड, यो डिभाइडलाई हामीले अपनको फर्ममा मात्र राखेका छौँ, अरू केही पनि गरेका छैनौँ। तपाईँहरूले पनि यसै गरी गर्नुहोला। हामीले फर्स्टमा भनेका थियौँ, हामीले एलसिएम एचसिएफ भन्ने च्याप्टरमा पनि पढ्यौँ। सर्वप्रथम हामीले जति सक्दो कमन लियौँ त्यति नै हामीलाई सजिलो हुन्छ भनेर हो। त्यो कुराहरू ध्यान दिनुपर्छ र हामी यो दुईटाबाट कमन लिन गइरहेका छौँ। 2 कमन आउँछ, एक्स प्लस 3 चाहिँ हाम्रो बाँकी रहन्छ भनेपछि र यहीँबाट हेर्दाखेरि 2 कमन आएको छ, 2 कमन आएको छ, एक्स प्लस 3 बाँकी रहेको छ भनेपछि एक्स स्क्वायर माइनस 3को स्क्वायर भएको छ, होल अपन 3 कमन आएको छ, 3 एक्स कमन आएको छ, एक्स प्लस 3 बाँकी रहेको छ भने यसबाट 2 एक्स कमन आएको छ, 2 एक्स एक्स माइनस 3 चाहिँ हाम्रो बाँकी रहेको छ हो। यो बाँकी भइसकेपछि हामीले के गर्न सक्छौँ भने यो अब चाहिँ हामी 3, अब चाहिँ हामी 2 x plus 3 upon x minus 3 x plus 3 भनेर यसरी लेख्न सक्छौँ। इन्टु गरेर यो होल पोर्सनलाई माथि लेख्नुपर्ने हुन्छ। यो भनेको इन्टु गरेर 2x x minus 3 x minus 3 upon 2x x minus 3 upon 3x हो एक्स प्लस 3 यसरी लेख्न सक्छौँ। यो लेख्दै गर्दाखेरि हामीले यो र यो क्यान्सल आउट गर्न सक्छौँ भनेपछि यो र यो पनि क्यान्सल आउट गर्न सक्छौँ, त्यसै गरी यो र यो पनि क्यान्सल आउट गर्न सक्छौँ। अब हाम्रो बाँकी भनेको यो 2 बाँकी छ, यो 2 बाँकी छ, यो भनेको 4 हुन्छ र यहीँबाट 3 बाँकी छ, 3 पछि एक्स प्लस 3 हाम्रो यहाँ बाँकी रहेको छ हो। यसरी हामी यसको यो क्वेसनको 2 मार्क्सको लागि यो सोलुसन चाहिँ गर्न सक्छौँ हो, जुन चाहिँ 2075मा एसईमा सोधिएको क्वेसनहरू हो। यसलाई हामी अल्टरनेटिभ वेबाट गरौँ, जुन चाहिँ हामीलाई सजिलो हुन्छ। हामीले यो सेक्सनलाई यो डिभाइडमा नराखेर जुन मैले हाइलाइट लगाइरहेको छु अहिले, यो हाइलाइट लगाइएको सेक्सनलाई हामी के गरिदिन सक्छौँ भन्दाखेरि हामी उल्टाइदिन सक्छौँ। यो भनेको यसको हामी नेक्स्ट सोलुसनमा जाउँ। नेक्स्ट सोलुसन तपाईँहरूले जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। नेक्स्ट सोलुसन भनेको 2x plus 6 upon x square minus 9। यो डिभाइड छ, डिभाइडलाई सिधै इन्टु गरेर यसलाई 2x square, यसलाई पहिला क्वेसन लेखौँ जस्ताको तस्तै, फेरि कन्फ्युजन हुनु होला। Divide by 3x square plus 9x upon 2x square minus 6x भनेर गर्न सक्नुहुन्छ। यो भनेको के हो भन्दाखेरि 2 कमन आउँछ, एक्स प्लस 6 जस्ताको तस्तै रहन्छ, x square minus 3 square गर्न सक्नुहुन्छ। यसलाई यो मल्टिप्लाई साइनलाई डिभाइडमा कन्भर्ट गर्नु छ भने यसलाई इन्टरचेन्ज गर्दा हुन्छ भनेको यसलाई रेसिप्रोकल गरिदिनुहोस्। यो भनेको 2 x square minus 6x upon 3 x square plus 9x हुन आउँछ। यो भनेको के हुन्छ भन्दाखेरि 2 कमन आउँछ हो, 2 कमन आउँछ, x plus 6 as it is रहन्छ। यो भनेको एक्स प्लस 3 हो, एक्स माइनस 3 हो, अनि एक्स प्लस एक्स प्लस 3 हुन्छ, सरी एक्स प्लस 3, एक्स प्लस 3 हुन्छ हो। यहाँ पनि x plus 3, x plus 3 हुन्छ हो। यो भइसकेपछि यहाँ चाहिँ के कमन आउँछ, टु एक्स कमन आउँदो रहेछ। यो भनेको एक्स माइनस 3 हुन्छ अपन यहाँ चाहिँ थ्री एक्स कमन आउँदो रहेछ, एक्स प्लस 3 नै हुँदो रहेछ हो। यो एक्स र यो एक्स क्यान्सल आउट हुन्छ। यो चाहिँ अलिकति छोटो स्टेप रहेछ हैन, त्योभन्दा छोटो रहेछ। तपाईँले जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। यो र यो क्यान्सल आउट भएको देख्न सक्नुहुन्छ, यो र यो पनि क्यान्सल आउट भएको देख्न सक्नुहुन्छ। भनेपछि हाम्रो माथि बाँकी चाहिँ के हुन्छ, टु इन्टु टू, यो र यो पोर्सन बाँकी हुन्छ। यो भनेको फोर अपन थ्री हो, एक्स प्लस 3 चाहिँ हाम्रो एन्सर हुन आउँछ। यसरी चाहिँ यसको सोल्युसन गर्न सक्नुहुन्छ। यो एकदम छोटो सोल्युसन छ। 2075मा सोधेको क्वेसनको हामीले टु वेजबाट यहाँ सल्भ गरेका छौँ। यसरी यो चाहिँ तपाईँले यो सेकेन्ड वेबाट चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरू पनि यसबाट गर्नुहोला। अब हामी यसै गरी यो फर्मेटको क्वेसन सोधेको छ 2058मा पनि सोधेको रहेछ। 58मा यो क्वेसन चाहिँ हामी यहाँ सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन छ, यो क्वेसन रहेको छ 2058को A square minus B square upon A square B plus A B square divide by A square B minus A B square upon A square B square हुन्छ हो। यो भनेको A plus B A minus B हुन्छ भनेपछि यो भनेको ए बी कमन आउँछ, यहाँ चाहिँ ए प्लस बी बाँकी रहन्छ। यो मल्टिप्लाई साइनलाई चाहिँ, डिभाइड साइनलाई चाहिँ मल्टिप्लाई बनाउन तपाईँले के गर्न सक्नुहुन्छ भने उल्टाइदिन सक्नुहुन्छ। यो भनेको ए स्क्वायर बी स्क्वायर हुन्छ भनेपछि योबाट एबी कमन आउँछ। एबी कमन आउँदाखेरि अगाडि ए माइनस बी चाहिँ बाँकी रहन्छ। अब चाहिँ तपाईँले यो र यो काट्न सक्नुहुन्छ र यो र यो पनि काट्न सक्नुहुन्छ भनेपछि यो एबीले एबी र एबी भनेको एबीको स्क्वायर र यो होल पनि काट्न सक्नुहुन्छ। तपाईँको एन्सर भनेको 1 हुन आउँछ। हेर्दाखेरि अलि अप्ठ्यारो देखिए पनि यसको दुई लाइनमै एन्सर आएको छ। फर्स्ट लाइन हाम्रो क्वेसन थियो भने सेकेन्ड लाइनमा फर्मुला खोल्न बित्तिकै हामीलाई यो यसको सोल्युसन आएको छ। यसरी तपाईँले बेसिक फर्मुलाहरू हामीले जुन तपाईँलाई सुरुको लागि भनेका थियौँ, अल्जेब्रामा तपाईँ छिर्नुभन्दा अगाडि तपाईँलाई नभई नहुने फर्मुला, तपाईँले जान्नै पर्ने फर्मुला, तपाईँ चाहिँ एसईको लागि एउटा लेभल पार गर्दै हुनुहुँदैछ हो, त्यो एउटा लेभल पार गर्नको लागि चाहिने एउटा लिमिटेड फर्मुलाहरू रहेका छन्। ती लिमिटका फर्मुलाहरूलाई तपाईँले त्यो फन्डामेन्टल फर्मुलाहरू हुन्, त्यो नभई तपाईँले कुनै पनि सोल्युसन गर्न सक्नुहुन्न भनेर भनेका थियौँ। त्यसैले ती फर्मुला चाहिँ ध्यान दिएर कण्ठ गरेर मात्रै यो सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, दुई लाइनको मात्रै एन्सर छ, तर यो 2 मार्क्स क्यारी गरेको क्वेसन हो। तर तपाईँको दुई मार्क्स, दुई लाइन लेख्दा 2 मार्क्स आउँछ भनेपछि यो एकदमै इजी क्वेसन हो। तर त्यो 2 मार्क्स ल्याउनलाई तपाईँलाई फन्डामेन्टलहरू के के चाहियो त? अल्जेब्रामा भएका फर्मुलाहरू चाहियो, जुन चाहिँ हामीले 8वटा फर्मुलाको लिस्ट बनाएका थियौँ तपाईँलाई सुरुको क्लासमा हो, एलसिएम र एचसिएफको लिस्टमा बनाएका थियौँ। त्यसपछि हामीले algebraic addition, subtraction, multiplication, डिभिजनको कुरा गरेका थियौँ। यो कुरा चाहिँ 5 क्लासदेखि नै पढाइ हुने भएकाले यो कुरा तपाईँले जान्नुपर्छ। र अर्को कुरा भनेको तपाईँले कमन लिने कन्सेप्ट भनेर भनेका थियौँ, जुन चाहिँ कमन लिन पनि जानेको हुनुपर्छ हो। यसै गरी यसको फर्मेट नम्बर 2 सर्ट क्वेसनकै लागि हो। सर्ट क्वेसनको लागि हामी फर्मेट 2मा जाँदैछौँ। फर्मेट 2मा जाऊँ हो। फर्मेट 2 भनेको के रहेको छ भन्दाखेरि फर्मेट 2 भनेको एकदमै सजिलो छ। यो चाहिँ 2074मा सोधेको रहेछ। C minus D minus C plus D upon हो C square minus D square भनेर छ हाम्रो क्वेसन हो। एकदमै सजिलो क्वेसन रहेको छ। यो भनेको 2 मार्क्सको लागि हो। हाम्रो क्वेसन 1 upon C minus D minus सी प्लस डी, यसलाई चाहिँ ब्राकेटमा राखौँ। यो फर्मुला मात्र खोल्दाखेरि सी माइनस डी हो, सी प्लस डी हुन्छ। यो फर्मेट टूको क्वेसन हो। यो चाहिँ हामीले क्यान्सल आउट गर्न सक्छौँ, किनभने यो सेम हुँदाखेरि डिभाइडमा क्यान्सल आउट हुन्छ। 1 upon C minus D minus 1 upon C minus D हुन्छ। अब तपाईँले एलसिएम कन्सेप्ट देख्नुहुन्छ, सी माइनस डी दुइटैमा सेम छ, दुइटैको सेमलाई एकचोटि लेख्छौँ भनेका थियौँ हामीले। 1 माइनस 1 भनेको 0 हुन्छ हो। 1 माइनस 1 भनेको 0 भइसकेपछि हाम्रो 0 अपन सी माइनस डी हुन्छ। यो भनेको हाम्रो एन्सर 0 नै हुन्छ हो। यसरी चाहिँ तपाईँले एकदमै सजिलो कन्सेप्ट छ, एकदमै यो रिपिटेड फर्मेट छ। यो फर्मेट चाहिँ तपाईँको 2074 को सबै सालमा सोधेको क्वेसन रहेछ हो। त्यसै गरी यही फर्मेटको आधारमा रहेर हामीलाई अर्को क्वेसन सोधिएको छ। त्यो भनेको हाम्रो थर्ड क्वेसन हुन आउँछ। यसको थर्ड क्वेसन हामी गर्दैछौँ। यो भनेको x square minus xy plus y square। यो चाहिँ तपाईँलाई इक्जाम भनेको एउटा तपाईँको रुल फलो गर्नुभएको छ कि छैन, तपाईँहरूले जानेको कुरालाई कसरी हामीले प्र्याक्टिकल्ली उतार्न सक्नुहुन्छ, तपाईँले पेपरमा उतार्न सक्नुहुन्छ कि हुँदैन भनेर एउटा ट्विस्ट क्वेसनहरू पनि दिएको भेटिन्छ हो। त्यो एउटा नलेज तपाईँको बुझाइको लेभल चेक गर्ने एउटा मिडियम मात्र हो। त्यसैले त्यही कारणले यस्तो अलिकति तपाईँले फरक क्वेसनहरू पनि देख्न सक्नुहुन्छ, तर हामीलाई क्वेसन चाहिँ निकै इजी हुन्छ। हामीलाई चाहिँ एउटा इक्जाम भन्दा बित्तिकै एउटा एक किसिमको डर हुन्छ हो। त्यो डरलाई तपाईँले जित्नुभयो भने एसईको इक्जाम भनेको त्यस्तो गाह्रो हुँदैन, किनभने यो एकदमै इजी छ। तर तपाईँले त्यो इजी छ भन्दैमा फेरि प्र्याक्टिस नगर्नुभयो भने पनि तपाईँलाई निकै समस्या हुन्छ हो। यो टाइपको क्वेसन छ, हेर्दाखेरि अलि गाह्रो लागे पनि हामीलाई केही पनि छैन। हामीले भनेका थियौँ एलसिएमको कन्सेप्ट, जहाँ चाहिँ एक्स माइनस वाई हो, एक्स प्लस वाई चाहिँ हाम्रो एज it is रहन्छ, किनभने एलसिएम दुईवटा अनलाइक टर्म हुन्, यिनीहरू अनलाइक टर्महरू जस्ताको तस्तै हुन्छन्। अब एलसिएम भनेको यो दुईवटा टर्ममध्ये यो फर्स्ट टर्मसँग कुन टर्म छैन भन्दाखेरि एक्स प्लस वान छैन। एक्स प्लस वान नहुँदाखेरि मैले त्यसैले मल्टिप्लाई गर्छु। एक्स प्लस वानले एक्स प्लस वाइले मल्टिप्लाई गरिसकेपछि म के लेख्छु भन्दा यहाँको coefficient x square minus xy plus y square हामी जस्ताको तस्तै लेख्छौँ। त्यसै गरी बिचको माइनस साइनलाई हामी जस्ताको तस्तै लेख्छौँ र यहीँ यो दुईवटा टर्ममध्ये एलसिएममा आएको दुईवटा टर्ममध्ये कुन टर्म छैन भन्दाखेरि हामीसँग एक्स माइनस वाई छैन, त्यसैले मल्टिप्लाई गर्न गइरहेका छौँ। यो भनेको x square plus xy plus y square हुन्छ हो। यसरी चाहिँ हामीले लेखेका छौँ। र अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो सरसर्ती हेर्दाखेरि यति गरिसकेपछि एलसिएम लिइसकेपछि यो चाहिँ एउटा फर्मुलाको फर्मेटमा देख्नुपर्ने हुन्छ। तपाईँहरूले यो फर्मेटमा देख्नु चाहिँ तपाईँको सबैभन्दा ठुलो क्यापेसिटी हुन आउनेछ। यसमा एउटा ठुलो प्र्याक्टिस तपाईँले यो ठुलो सफलता देख्न मान्नुपर्छ यसलाई, किनभने यो प्र्याक्टिसले नै यो सिधा देख्ने हो। त्यसैले हामी अब यसको क्वेसनहरू गर्दैछौँ। यो भनेको के हो भन्दाखेरि यो भनेको एक्स क्युब हो, एक्स क्युब प्लस वाई क्युबको होल स्क्वायरको फर्मुला चाहिँ यो हुन आउँछ भन्दाखेरि minus x cube minus y cube। यसलाई चाहिँ मैले ब्राकेटमा राखेँ, जब माइनस आउँछ ब्राकेटमा राख्नुहोस् भनेर भनेको थिएँ हो। एक्स माइनस वाई हो, एक्स प्लस वाई हामीले जस्ताको तस्तै राख्छौँ हो। यो भनेको के हुन्छ भन्दाखेरि x cube plus y cube हो, x cube plus y cube यो अगाडिबाट आउँछ भने x cube minus y cube। अब यो माइनसले खोल्दाखेरि माइनस एक्स क्युब हुन्छ प्लस वाई क्युब हुन्छ, यो क्युब हुन्छ हो। यो भइसकेपछि हाम्रो x square minus y square भनेर तल हुन्छ, a plus b a minus b देख्नुहुन्छ। यो भनेको के हो भन्दाखेरि यहाँ हाम्रो क्युब हो, यहाँ क्युब हो। यो हाम्रो एक्स क्युब र एक्स क्युब हाम्रो क्यान्सल आउट भएको देख्नुहुन्छ हो। एक्स क्युब र एक्स क्युब क्यान्सल आउट भएपछि हाम्रो के देख्नुहुन्छ भनेपछि two y cube upon x square minus y square चाहिँ हाम्रो रिक्वायर एन्सर हो। यो सर्ट क्वेसनको लागि हो, यो लङ क्वेसन होइन, सर्ट क्वेसन हो। यसमा कन्सेप्ट भनेको तपाईँको एलसिएमको कन्सेप्ट र फर्मुलाको नलेज मात्रै छ, अरू केही पनि छैन। त्यसैले यो टाइपको क्वेसन चाहिँ रिपिटेडली 2074मा नै सोधेको रहेछ हो।
2074मा रिपिटेडली, 2060मा रिपिटेडली सोधेको छ, 2062मा पनि यो टाइपको फर्मेट सोधेको छ। अब चाहिँ हामी लङ क्वेसनतिर जाँदैछौँ। यो यसमा एकदम थोरै फर्मेट छ, एउटै फर्मेटमा को मात्रै यही टाइपको यही एउटै फर्मेटमा बेस रहेर डिफ्रेन्ट क्वेसनहरू हामीले सल्भ गऱ्यौँ हो। यो क्वेसन चाहिँ हामीलाई यो च्याप्टरबाट अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टरबाट हामीलाई सोधिएको छ, जुन चाहिँ हामीले यहाँ सल्भ गऱ्यौँ हो। र अब हामी लङ क्वेसनतिर जाँदैछौँ। लङ क्वेसनमा जाँदाखेरि के हुन्छ भनेपछि अब हामी लङ क्वेसनतिर जाँदैछौँ। लङ क्वेसन हो, लङ क्वेसन, ओके। लङ क्वेसनको फर्मेट वानमा जाउँ हामी, फर्मेट वानमा जाउँ हो। फर्मेट वानमा गएपछि के हुन्छ भनेपछि हामी लङ क्वेसन रहेको छ। यो चाहिँ 2059मा सोधेको रहेछ, 2059मा सोधेको क्वेसन रहेछ हो। हामी यो लङ क्वेसनको फर्मेटमा छिरिसकेका छौँ, जुन चाहिँ यो 5 अथवा 4 पुरानो सेटहरूमा 4 मार्क्समा मात्रै सोध्थ्यो भने अहिले नयाँ सेट 2074 या 75देखि चाहिँ 5 मार्क्सको पनि क्वेसन सोध्ने मोडल आएको छ हो। त्यसको आधारमा हामी ए माइनस बी, हामीले यो क्वेसन चाहिँ उता सल्भ गरिसकेका छौँ जस्तो लाग्छ मलाई। B minus C B BC हो, अनि plus C minus A CA भनेर यस्तो हामीलाई एलसिएममा हो BB repeated, AA repeated, CC repeated छ भने हामीले एकैचोटि एलसिएम लिन्छौँ भनेर पढेका थियौँ। 2059मा सोधेको क्वेसन हो यो। यसपछि पनि रिपिटेड छ, रिपिटेड चाहिँ 2061मा पनि यस्तै टाइपको क्वेसन छ भनेपछि 2061मा हो, 2061मा पनि यही टाइपको क्वेसन रिपिटेड रहेको छ। यो भनेको हामीले एलसिएम लिने कन्सेप्ट मात्रै रहेको छ। एबिसी हामीले एलसिएम लिइसकेपछि हामीले यो पार्टलाई हेर्नुपर्छ, यो पार्टसँग यो तिनवटा भएको एलसिएम मध्ये कुन छैन भन्ने कुरा हो। हामीसँग अहिले सी छैन, यो भनेको ए माइनस बी जे छैन त्यसले मल्टिप्लाई गरिदिनुपर्छ C plus B minus C। यहाँ चाहिँ के छैन भन्दाखेरि यहाँ चाहिँ ए छैन, एले मल्टिप्लाई गर्नुपर्छ प्लस सी माइनस ए। यहाँ चाहिँ के छैन भन्दाखेरि बी छैन, त्यसैले बीलाई हामीले एज it is राख्नुपर्छ। एसी माइनस बिसी भनेर यसलाई अल्जेब्रिक मल्टिप्लिकेसन गर्दैछौँ हामी। त्यसपछि चाहिँ AB minus AC plus BC minus AB भनेर हामीले माथि राखेका छौँ, सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसन गरेका छौँ र तल चाहिँ एबिसी भनेर हामीले राखेका छौँ। यसै गरी हामी लाइक टर्मलाई काट्न गइरहेका छौँ। एसी र एसी क्यान्सल आउट हुन्छ भनेपछि यो बिसी र बिसी पनि, बिसी र बिसी पनि क्यान्सल आउट हुन्छ भनेर एबी र एबी पनि क्यान्सल आउट गर्छौँ। त्यसैले 0 अपन एबिसी भनेर हाम्रो एन्सर 0मा आएको छ। यो भनेको एकदमै छोटो छ, तर यो लङ क्वेसनमा सोधेको पाइएको छ। त्यसैले तपाईँहरू यस्तो यस्तो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् ताकि तपाईँलाई आउट अफ फर्मेट पर्दै पर्दैन। अब हामी अर्को एउटा क्वेसन 2058मा सोधेको क्वेसन, अर्को फर्मेट छ हाम्रो 2058मा सोधेको क्वेसन हामी गर्दैछौँ। एसएलसी बोर्ड 2058को क्वेसन छ। 1 upon m plus n, n plus 1 upon m minus n हो minus 2n upon m square minus n square भनेर हाम्रो ऊ छ हो। हाम्रो जब यो अनलाइक टर्म आउँछ अथवा नन रिपिटेड फर्म आउँछ त्यस बेला हामी पहिलो दुईटाबाट लिन्छौँ हो। यो दुईटाबाट आएकोसँग हामी थर्डसँग एलसिएम गर्छौँ भन्ने कन्सेप्टमा हामी बेस थियौँ। त्यसैले एम प्लस एन हामीले राखेका छौँ र एम माइनस एन हामीले राखेका छौँ। वानसँग एम माइनस एन भएको छ भनेपछि वानसँग एम प्लस वान भनेर एम प्लस एन एलसिएम भएर आएको छ, minus 2n m square minus n square हुन्छ हो। यो भएपछि के हुन्छ भन्दाखेरि m minus n plus m plus n हुन्छ र हाम्रो क्वेसन चाहिँ m square minus n square हुन्छ। तलको फर्मुलामा गएको देख्नुहुन्छ, टु एन छ, टु एन रहेको छ र m square minus n square भनेर हाम्रो यहाँ रहेको छ। त्यसै गरी हामीले एम एन एन नेगेटिभमा देख्नु, एन एउटा पोजिटिभ र एउटा नेगेटिभ पार्ट देख्नुहुन्छ, यसलाई हामीले क्यान्सल आउट गर्न सक्छौँ र एम प्लस एम चाहिँ हाम्रो। अब चाहिँ हामी 2m m square minus n square minus 2n m square minus n स्क्वायरमा गइसकेका छौँ र हामी एलसिएम लिँदाखेरि m square minus n square हुन्छ भनेपछि 2m minus 2n रहन्छ र 2 कमन m minus n गर्दाखेरि हो एम प्लस एन र एम माइनस एन हुन्छ। यो चाहिँ क्यान्सल आउट हुँदाखेरि हाम्रो एन्सर हुन आउँछ 2 अपन एम प्लस एन भनेर। यो चाहिँ हाम्रो क्वेसनको सोल्युसन रहेको छ हो। यसरी हामीले गर्न सक्छौँ। यो क्वेसन 2058 सालमा सोधेको क्वेसन हो। यसै गरी हामी अर्को क्वेसनतिर गइरहेका छौँ, जुन क्वेसन चाहिँ हामीलाई एकदमै धेरै सोधेको क्वेसन रहेको छ हो। यो क्वेसन चाहिँ अब म यो क्वेसन गर्न गइरहेको छु। तपाईँहरू 2059मा, 2059मा, 2060मा, 2057मा हो। त्यसै गरी 2074मा, 2074मा सोधेको छ यो लङ क्वेसनमा हो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यो क्वेसन चाहिँ हामी गर्न गइरहेका छौँ, हेर्नुहोला। र क्वेसन रहेको छ 2x minus 2 हो, x minus 2 upon x minus 3 plus 2 x minus 1 र 3 माइनस एक्स हो plus 1 1 1 minus x upon 2 minus x रहेको छ। हाम्रो क्वेसन देख्न सक्नुहुन्छ। क्वेसन रिचेक गरौँ। 2 upon x minus 2 x minus 3 plus 2 upon x minus 1 3 minus x plus 1 1 minus x 2 minus x रहेको छ। यसमा तपाईँहरू देख्न सक्नुहुन्छ हो। तपाईँहरूले झट्टै हेर्दा यो सेम सेम छ, बेसमा सबैतिर यो बेस रिपिटेड आएको छ, देख्न सक्नुहुन्छ हो। तर यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यो बेस रिपिटेड छैन हो। तपाईँले फर्स्टमा यो कुरा क्लियर हुनु पर्यो कि यहाँ बेस रिपिटेड छैन, तर बेस रिपिटेड बनाउन सकिन्छ हो। यसमा हेर्नुहोस् एक्स माइनस 2, यहाँ हेर्नुहोस् 2 माइनस एक्स छ भनेको हामी यो सेम बेस होइन, अनलाइक टर्म हो, तर हामी यसलाई अगाडि पछाडि गरेर बेस सेम बनाउन सक्छौँ। त्यसैले एक्स माइनस 3 यहाँ देख्नुहुन्छ, 3 माइनस एक्स भनेर हेर्नुहोस् ठ्याक्कै उल्टो हामीलाई यहाँ दिएको छ। र त्यसै गरी एक्स माइनस 1 चाहिँ यहाँ 1 माइनस एक्स छ हो। यसरी चाहिँ हामीलाई यहाँ क्वेसनले ट्विस्ट गरेको छ र हामीले पहिला यही ट्विस्टलाई यहाँ मेटाउनु पर्छ। त्यो भनेको हामीले अब हामी गर्न गइरहेका छौँ। हामीले चाहिँ कि नम्बरलाई अगाडि लिने भन्ने डिसिजन लिनुपर्छ कि हामीले अल्फाबेटलाई अगाडि भेरिएबललाई अगाडि लिने भन्ने डिसिजन लिनुपर्छ। अब हामी चाहिँ यो भेरिएबललाई नै अगाडि राख्ने भन्ने डिसिजन लिएर म यो एक्स माइनस 2 हो एक्स माइनस 3 गर्न गइरहेको छु र प्लस 2 है x minus 1 x minus 1, यसमा मलाई केही प्रब्लम छैन, तर यो एक्स अगाडि ल्याउँदा एक्स माइनस 3 ल्याउँदाखेरि अगाडि माइनस साइन पनि कमन ल्याउनुपर्छ हो। यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्न, किनभने हाम्रो क्वेसनले खोजेको कुरा चाहिँ यहाँनिर छ minus x minus x x minus 3 रहेको छ हो। यो चाहिँ हामीले यहाँनिर गर्न जान्नुपर्छ। त्यसै गरी plus 1 upon x minus 1 अगाडि माइनस रहेको छ हो, यो माइनस रहेको छ भनेपछि dot minus minus x minus 2 रहन्छ। अब हाम्रो तपाईँहरूले देख्नुहुन्छ हाम्रो चेन्ज भएको फर्मेटहरू सबै चेन्ज भइसकेको छ। हामीले चेन्ज गरेका छौँ भन्दाखेरि यो पोर्सनमा चेन्ज गरेका छौँ र यो पोर्सनमा यो माइनसदेखिको यो पोर्सनमा चेन्ज गरेका छौँ र यो पोर्सनमा पनि चेन्ज गरेका छौँ। अरूलाई चाहिँ हामीले एज it is छोडिदिएका छौँ हो। यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। र अब चाहिँ 2 अपन एक्स माइनस 2 हो एक्स माइनस 3 र प्लस अब चाहिँ प्लस हुँदैन यहाँ, किन भन्दाखेरि हाम्रो यो साइनले यो साइनलाई के गरिदिन्छ त मल्टिप्लाई गर्छ, त्यो भनेको साइन नेगेटिभ बनाउँछ भन्नु हो। त्यसैले हामीले यहाँ नेगेटिभ 2 अपन एक्स माइनस 1 र एक्स माइनस 3 हुन्छ र यो चाहिँ हामी यो माइनस एक्स साइन र यो माइनस र यो माइनस बिचमा मल्टिप्लिकेसन भएकोले क्यान्सल आउट हुन्छन् र त्यो भनेको हाम्रो मेन साइन भनेको पोजिटिभ नै रहन्छ। त्यसैले हामी एक्स माइनस 2 जान्छौँ। हामीलाई यो क्वेसनमा हेर्न खोजिएको भनेको यो एरेन्जमेन्टको कुरा हेर्न खोजिएको छ र यहाँ साइनको कुरा हेर्न खोजिएको छ। यति नै यो क्वेसनको ब्युटी रहेको छ। अब चाहिँ हामी
सर पुग्न लागेको छ, अगाडि कल गर्नु न। म यहाँ बानेश्वरमा छु, बानेश्वर।
अब हाम्रो रिपिटेड फर्ममा देख्नुहुन्छ तपाईहरुले हो, यो र यो रिपिटेड फर्ममा हुँदाखेरि यो र यो रिपिटेड, यो र यो रिपिटेड फर्ममा देख्नुहुन्छ। त्यसैले रिपिटेडमा फर्ममा हुँदाखेरि हामीले एकैचोटि एलसिएम लिने भनेर पढेका थियौँ। त्यसैले x minus 2, x minus 3 र एक्स माइनस 1 हाम्रो एलसिएम हुन्छ। अब हामी एलसिएममा यसमा चाहिँ कुन टर्म छैन भनेर हामी खोज्छौँ। यो एलसिएममा भएको तिनवटा टर्ममध्ये हामीसँग यसमा के छैन भन्दाखेरि एक्स माइनस 1 छैन यसको एलसिएममा। यहीँ भएको तिनवटा एलसिएम मध्ये यसको एलसिएममा एक्स माइनस 1 छैन हो। त्यसैले हामीले 2लाई एक्स माइनस 1ले मल्टिप्लाई गर्छौँ। त्यसै गरी 2 छ, यहाँ चाहिँ एक्स माइनस 1 छ, यसको एलसिएम हेर्छौँ। यसको एलसिएममा यहाँ भएको तिनवटा एलसिएम मध्ये कुन छैन भनेर हेर्दाखेरि हामीसँग के छैन भन्दा एक्स माइनस 2 छैन। त्यसैले एक्स माइनस 2ले नै मल्टिप्लाई गर्छौँ। प्लस यो एक्स माइनस 1 छ, एक्स माइनस 2 छ, हामीसँग के छैन भन्दाखेरि एक्स माइनस 3 छैन हो, जे छैन त्यसैले मल्टिप्लाई गर्छौँ हो, हामीले गरिसकेका छौँ। अब चाहिँ अल्जेब्रिक मल्टिप्लिकेसन गर्छौँ। त्यो भनेको 2x minus 2 plus 2x minus 2, हामी यसलाई एकचोटि क्लिन गरौँ हो।
मैसो बनाउँछु नि भाइ।
हाम्रो साइन चाहिँ हो, अनि हाम्रो 2x minus 2 minus minus हुन्छ यहाँ, minus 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 2x plus 4 plus x minus 3 भनेर हाम्रो माथि चाहिँ सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसन भएको छ। र अब चाहिँ तल x minus 2, x minus 3 र एक्स माइनस 1 चाहिँ हाम्रो जस्ताको त्यस्तै रहेको छ। र हाम्रो यहाँ 2x र 2x cancel out गर्न सक्नुहुन्छ, त्यसैले अब 3 माइनस 2 भनेको 5 हो। 5 र 1 गर्दाखेरि 5मा 4 गर्दाखेरि हामीसँग एक्स माइनस 1 हुन्छ। त्यो भनेको हाम्रो एक्स माइनस, त्यो भनेको हाम्रो के हुन्छ भनेपछि एक्स माइनस 1 माथि हुन्छ, एक्स माइनस 1 तल, एक्स माइनस 2 तल, एक्स माइनस 3 हाम्रो एलसिएममा बसेका छन्। अब चाहिँ हाम्रो यो क्यान्सल आउट गर्दाखेरि 1 upon x minus 2 x minus 3 चाहिँ हाम्रो एन्सर रहेको छ। यो चाहिँ लङ क्वेसनको क्वेसन हो। यो धेरै 2059, 60, 2057, 74मा यो क्वेसन तपाईँले फ्रिक्वेन्टली सोधिरहेको क्वेसन देख्नुहुन्छ। त्यसैले हामीले यसको सोल्युसन यहाँ सेट्स सिरिजको लङ क्वेसनको फर्मेट नम्बर 1 मा राखेका छौँ हो। यो टाइपको क्वेसन पनि तपाईँहरूले गर्नुहोला। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट रहेको छ र एकदमै सजिलो क्वेसन रहेको छ हो। त्यसैले तपाईँहरूले यसको प्र्याक्टिस गर्नुहोला। र अर्को क्वेसन भनेको 2064, 64, 66 हो, त्यस्तोमा सोधेको छ यो क्वेसन। यो क्वेसन हामी गर्न गइरहेका छौँ। यो 2064, 2066, 2064मै दुईचोटि सोधेको रहेछ। यो 64 यो फरक फरक उसमा सोधेको छ हो। यो क्वेसन चाहिँ हामी गर्न गइरहेका छौँ। यो क्वेसनको मेन एम भनेको अघिको जस्तै छ, किनभने यसमा एउटा स्टेप मात्र धेरै छ, त्यो भनेको हामीले फ्याक्टराइजेसन गर्ने कन्सेप्ट हो। त्यो भनेको हामीले फ्याक्टराइजेसन गर्ने कन्सेप्ट हो। हाम्रो क्वेसन रहेको छ, क्वेसनमा जाउँ। 1 upon a square minus 5a plus 6 minus 2 upon a square minus 4a plus 3 minus 1 upon a square minus 3a plus 2 चाहिँ हाम्रो क्वेसन रहेको छ। यसमा चाहिँ हाम्रो फ्याक्टराइजेसन कन्सेप्ट छ, अरू चाहिँ हाम्रो सिमिलर अघि गरेको क्वेसन जस्तै छ। यसमा एउटा बढी भनेको फ्याक्टराइजेसन कन्सेप्ट रहेको छ। हामी तल फ्याक्टराइज गर्न गइरहेका छौँ। यो भनेको a square minus 2a minus 3a plus 6 हुन्छ र minus 2 a square minus 3a minus 1a plus 3 हुन्छ र minus 1 upon a square minus 2a minus 1a plus 2 हुन्छ हो। यसलाई हामीले फ्याक्टराइजलाई हामीले कमन लिँदाखेरि यो दुईटामा कमन, यो दुईटामा कमन लिनुपर्छ। ए माइनस 2 अनि माइनस 3 ए माइनस 2 हुन्छ, minus 2 a minus 3 minus 1 a minus 3 हुन्छ हो। माइनस हाम्रो सबै साइन माइनसमा छ, ओके ठिक छ। अनि minus 1 upon a minus 2 a minus 2 minus 1 common आउँछ, ए माइनस 2 नै बाँकी रहन्छ हो। यो भएपछि 1 upon a minus 2 a minus 3 भनेर हाम्रो यहाँ रहन्छ। 2 upon a minus
आमाले छोडिदिनु पर्छ।
a minus 3
म भरे एकछिनपछि जान्छु ल।
a minus 1 हुन्छ, minus 1 upon a minus 2 र ए माइनस 1 हुन्छ हो। यो भइसकेपछि हाम्रो चाहिँ तपाईले तल चाहिँ रिपिटेड फर्म देखिसक्नु भएको छ हो, जुन चाहिँ हामीले भर्खरै यसको सल्भ गरेका थियौँ हो। यसमा एउटा कन्सेप्ट बढी भनेको यही थियो। अब चाहिँ हाम्रो यो रिपिटेड फर्ममा आइसकेको छ। एउटा रिपिटेड फर्ममा आइसकेपछि हामी चाहिँ अब यसलाई सजिलै हामीले एलसिएम यो र यो रिपिटेड फर्ममा छ र यो र यो रिपिटेड फर्ममा छ र अब हामी चाहिँ यसको सोल्युसन गर्न सक्छौँ। अब यसको सोल्युसन गर्दाखेरि हामीले एलसिएम लिनुपर्ने हुन्छ, ए माइनस 2 हो, ए माइनस 3 हो, ए माइनस 1 भनेर यो चाहिँ यसरी एलसिएम लिन सक्छौँ। यो बाँकी चाहिँ कन्टिन्यू गर्नुहोला। यो सिमिलर अघिको क्वेसनसँग सिमिलर क्वेसन हो यो फर्मेटमा। अब चाहिँ हाम्रो क्वेसन यो फर्मेटमा आइपुगेको छ जुन चाहिँ हामीले भर्खरै सल्भ गरेका थियौँ हो। यसमा एउटा कन्सेप्ट भनेको यो एलसिएमको कन्सेप्ट हो जुन चाहिँ तपाईँले यो सिक्नुपर्ने हुन्छ। जुन चाहिँ एउटा फ्याक्टराइजको कन्सेप्ट बढी थियो हो, यो फ्याक्टराइजको कन्सेप्ट चाहिँ तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। अब हामी नेक्स्ट प्याटर्नमा जाँदैछौँ। नेक्स्ट प्याटर्न भनेको हाम्रो लागि रहेको छ, नेक्स्ट प्याटर्न भनेको हाम्रो लागि रहेको छ, यो एकदमै इम्पोर्टेन्ट क्वेसनको रूपमा रहेको छ। यो चाहिँ धेरै नै सोधेको छ, लगभग यो 2 नम्बरको प्याटर्न रहेको छ। 2000, 2058, 2067, 2065, 2066, 2074, 2069, 2056, 65, 2063। धेरै नै यो रिपिट भएको प्याटर्न रहेको छ। यो चाहिँ असाध्यै रिपिट भएको प्याटर्न छ र यसमा एउटा लजिक रहेको छ। यो हरेक साल जस्तो सोधेको क्वेसन छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन भनेर म यहाँ लेख्छु हो। तपाईहरुले एसईई इक्जाममा जानुभन्दा अगाडि छुटाउनै नहुने क्वेसन रहेको छ यो। यसमा चाहिँ तपाईले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। यसमा चाहिँ कन्फिडेन्टको लेभल एकदमै बढाउनु पर्ने हुन्छ हो। हाम्रो क्वेसन रहेको छ M minus n upon m square minus mn plus n square plus m plus n upon m square plus mn plus n square minus 2n cube 2n cube। हामीले यसको थ्योरी क्वेसनमा पनि यो क्वेसन सेम सल्भ गरेका रहेछौँ। हामीले त्यहाँ पनि तपाईँ रेफरेन्स पाउन सक्नुहुन्छ। त्यसमा हामीले डिटेलमा भनेका छौँ कसरी यो भयो भनेर। हामीले यसको थ्योरी क्वेसन पनि थ्योरी सिरिज बनाएका थियौँ हो, त्यसमा भनेका छौँ है। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो अर्को भिडियो रहेको छ। ओके, यो क्वेसन रहेको छ। यो क्वेसन चाहिँ हेर्दाखेरि तपाईँले सिम्पल देखे पनि, हेर्दाखेरि सजिलै फर्मुलामा जान्छ देखे पनि यो झन्डै झन्डै 20 टाइम्स हो, 16देखि 20 टाइम्स यो एसईमा सोधेको क्वेसन सोधेको त्यतिवटा पेपरमा सोधेको छ। एक सालमा पुरै यो क्वेसन सोध्ने गर्छ हो। यसको सोल्युसन गर्न गइरहेका छौँ हामी। फर्स्ट अफ अल हामी एलसिएम हेर्छौँ। एलसिएम हामी अनलाइक टर्म देख्छौँ हो। अनलाइक टर्म देख्न बित्तिकै हामी यो र योबाट एलसिएम लिन्छौँ र योबाट आएकोसँग योसँग एलसिएम गराउँछौँ भन्ने कन्सेप्ट हामीले युज गरेका थियौँ र हामी यहाँ पनि त्यही गर्न गइरहेका छौँ हो। अब चाहिँ हामी यसमा एलसिएम लिन हामी फर्स्ट दुईटामा हाम्रो रोडम्याप अनुसार हामीले दुईटामा एलसिएम लिनुपर्ने हुन्छ। M square minus mn plus n square भनेर यो एलसिएम लिन्छौँ। M square plus mn minus n square भनेर हाम्रो एलसिएम रहन्छ र एम माइनस एन हो। योसँग दुईटा भएको एलसिएम मध्ये यसको एलसिएममा के छैन भन्दाखेरि पोजिटिभ पार्ट छैन, त्यो भनेको m square plus mn plus n square हुन्छ, एन स्क्वायर हुन्छ र हामीसँग प्लस छ बिचमा साइन, यहाँ प्लस साइन भएकोले एम प्लस एन हो, एम प्लस एन र m square minus mn plus n square भनेर यो हाम्रो एलसिएमको कन्सेप्ट हो। यो एलसिएमको कन्सेप्ट हामीले यहीँ अप्लाई गरेका छौँ र बाँकी भनेको minus two n cube upon एमको power 4 plus m square n square plus एनको power 4 भनेर हाम्रो रहेको छ। र अब हामी यो यति पार्टलाई हेर्दाखेरि फर्मुलामा गएको देख्न सक्नुहुन्छ हो। फर्मुलामा गएको देखिसकेपछि हामीले यसको फर्मुला हुन्छ m cube minus n cube र यो पछाडिको पार्ट पनि हाम्रो फर्मुलामा गएको छ m cube plus n cube, m cube plus n cube भनेर हाम्रो फर्मुलामा गएको छ। र तपाईँले मेन बुझ्न पर्ने पार्ट चाहिँ यहाँ छ, हामीले जुन चाहिँ थ्योरी सेक्सनमा भनेका थियौँ हो, यो पार्टमा चाहिँ तपाईँले बुझ्नै पर्छ हो। यसको एन्सर हुन्छ जुन मैले यो हाइलाइट गरेको छु, यसको एन्सर हुन्छ एमको power 4 minus m square, minus होइन प्लस हुन्छ, m square n square plus एनको power 4 हुन्छ हो। यो कसरी भयो भन्ने थाहा छैन भने हाम्रो यो थ्योरी सेक्सनमा हामीले डिटेलमा भनेका छौँ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। बिचमा साइन माइनस रहेछ, माइनस लेख्न सक्छौँ, माइनस टु एन क्युब अपन के रहेको छ भन्दाखेरि हाम्रो एमको पावर 4 प्लस एमको स्क्वायर एनको स्क्वायर प्लस एनको पावर 4 हो। यो तपाईँले यहाँ डाइरेक्ट लेख्न सक्नुहुन्छ, हामीले जसरी डाइरेक्ट लेखेको छौँ, यहाँ माइनस छ यहाँ प्लस छ, तर तपाईँको यहाँ एन्सर कसरी प्लस आयो भन्ने कुरा तपाईँले हाम्रो थ्योरी सेक्सनको च्याप्टरमा गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि हामीले छोडेका छौँ। अब चाहिँ हाम्रो यो एन क्युब र एन क्युब काटिन्छ, two m cube upon m 4 plus n m square n square plus n 4 minus two n cube upon एमको power 4 plus m square n square plus एनको power 4 भनेर राखेका छौँ।
hello everyone, तपाईहरुलाई SEE nutrition क्लासहरूमा स्वागत छ। हामी चाहिँ आज अप्सनल म्याथको युनिट 1 algebra जुन छ यसको 1.2 composite functions लिएर अघिल्लो भिडियोमा हामीले कसको बारेमा स्टडी गरेका थियौँ।
अब हामी एलसिएम सिधै एउटै देख्छौँ, यो भनेको एमको power 4 plus m square plus n square plus एनको पावर 4 रहेको छ, two m cube minus two n cube रहेको छ हो।
अब तपाईँलाई मैले फटाफट भन्नुपर्ने तपाईँलाई मैले भन्नु खोजेँ भने यो भिडियो हेरेर पढ्न भन्छु अपोजिट
Two m cube minus n cube रहिसकेपछि हाम्रो टु कमन आउँछ, m cube minus n cube भनेर यो हुन्छ र एमको power 4 plus m square n square plus एनको पावर 4 हुन्छ र हामी यहीलाई चाहिँ फर्मुलामा खोल्न सक्छौँ, त्यो भनेको टु एम माइनस एन र एम स्क्वायर प्लस
अघिल्लो प्रश्नमा हामीले exercise गरेको यही भने आज चाहिँ हामी कम्पोजिट फङ्सन्स plus इन्टिग्रल्सहरू। अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले तपाईँले कुनै पनि क्वेसन जस्तोसुकै क्वेसन होस्, अब तपाईँहरूले 12 क्लासको क्वेसन सोध्छ भने बेग्लै कुरा हो, तर जेनरल
M square plus
हामीले composite functions related प्रब्लमहरू सल्भ गर्न सकिन्छ।
MN plus N square भनेर हाम्रो यसरी हामीले यो फर्मुला खोल्न सक्छौँ।
कम्पोजिट फङ्सन्सको स्टडी गरौँ।
र हामीले फर्मुला खोलिसकेपछि हामीले यसलाई पनि हामी कुन फर्ममा लेख्न सक्छौँ भन्दाखेरि हामी यो फर्ममा लेख्न सक्छौँ हो, यो फर्ममा लेख्न सक्छौँ हो।
कम्पोजिट फङ्सन्सले नेपालीमा के भनिन्छ? संयुक्त फलन भन्छ। के भनिँदो रहेछ? संयुक्त फलन
तपाईँले बुझ्नुपर्ने, म हाइलाइटर चेन्ज गर्छु
अब हामी एउटा इक्जाम्पलको थ्रुबाट यसलाई बुझ्ने कोसिस गरौँ।
हो।
सपोज यहाँनिर मैले एउटा फङ्सन डिफाइन गरेँ।
ल, हामीले यो फर्मलाई हामीले कुन फर्ममा लेख्न सक्छौँ भनेपछि यो फर्ममा लेख्न सक्छौँ, जुन चाहिँ मैले ओभर हाइलाइट गरेको छु हो, त्यसमाथि हाइलाइट गरेको छु हो।
फङ्सन डिफाइन गरेँ, मैले एफ भनेर नाम दिएँ। ए टु बी फङ्सन मैले डिफाइन रिलेटेड छ। के के छ यहाँनिर? 1 3 छ, यहाँनिर 4, 6 छ।
यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब
अब यिनीहरूलाई जोडेँ मैले, 1लाई 3लाई 5 र 3लाई 6 छ।
हाम्रो हुन्छ के हुन्छ भन्दाखेरि
यसरी एउटा function मैले डिफाइन गरेँ।
M square minus MN plus N square हुन्छ र M square plus MN plus N square हुन्छ।
यो function कस्तो टाइपको छ? 1 to 1 र 1 फङ्सन छ, ठिक छ। यो बुझ्यौँ। अर्को फङ्सन हामी हेरौँ। फङ्सन हामी बनाएँ सपोज
यो चाहिँ हामीले गर्न सक्छौँ। यो दुईटालाई चाहिँ क्यान्सल आउट गर्न सक्छौँ।
भनेर B to C, B to C function बनाएँ।
यो भनेको 2m minus n upon हामीले M square minus MN plus N square भनेर हामीले यो चाहिँ हाम्रो एन्सर हुन आउँछ।
यो C भन्नेले बीको ए पुग्ने रहेछ, पुग्ने रहेछ, है त। अब यहाँ के के छ?
यो चाहिँ हामीले एन्सर गर्न सक्छौँ।
4, 5, 6 छ, यता 3 छ, 25
र यसरी तपाईँले यो एसई प्रिपरेसनको लागि बस्नु, यो क्वेसन तपाईँले छुटाउनु भयो भने लाग्छ तपाईँले ठुलो लङ क्वेसन भनेको 5 मार्क्सको लङ क्वेसन तपाईँले मिस गर्नुहुनेछ इक्जाममा।
5 25,
यो फर्मेट चाहिँ एकदमै इम्पोर्टेन्ट भनेर हामीले लेखेका थियौँ हो।
36। अब यहाँनिर यफ भनेको यफ भनेको
त्यसैले यो फर्मेटमा असाध्यै ध्यान दिनुहोला, अन्यथा तपाईँको यो फर्मेटले धेरै ठुलो एसईमा एकदमै एउटा ग्रेडै कम गरिदिन सक्छ, किनभने 5 मार्क्स क्यारी गरेको छ यो क्वेसनले हो।
डिफाइन भएको छ र यो जी भनेको फङ्सन हुन्छ,
यो क्वेसन ध्यान दिएर गर्नुहोला।
यो भयो हामीले।
र यो क्वेसनको डिटेलमा चाहिँ हामीले यसको थ्योरी लेक्चरमा भनेका थियौँ हो।
अब हामीले के गर्छौँ भन्दा ए टु बी कभर गर्यो, बी टु सी कभर गर्यो।
त्यसैले यहाँ मैले एन्सर मात्र यो फर्मेट कभर गर्ने हिसाबले मात्र गरेको छु।
अब ए जसले गर्दा पनि
यसको डिटेल चाहिँ हाम्रो थ्योरी लेक्चरमा रहेको थियो, त्यसमा तपाईँले गएर भरपुर फाइदा उठाउन सक्नुहुन्छ।
यहाँनिर बीदेखि ए जसले काम गर्यो र सेतो जसले काम गर्यो,
एकदमै मैले भनेको छु 16-17 साल, 16-17 टाइम्स चाहिँ यो क्वेसन रिपिटेड छ हो।
एदेखि सीसम्म जाने र बीसम्म पुग्यो।
त्यसै गरी हाम्रो अर्को क्वेसन हामी गर्न गइरहेका छौँ।
बीदेखि सीसम्म यहाँनिर एदेखि बी गएर बीदेखि सीसम्म गऱ्यो भने बीदेखि सीसम्म पुऱ्याउने काम गर्दो रहेछ।
हाम्रो अर्को क्वेसन रहेको छ हाम्रो
अब यसले के गर्दो रहेछ? अब मैले सुरुमा यफ एप्लाई गरेँ अनि जी एप्लाई गरेँ भने त मलाई एदेखि सीसम्म पुऱ्याउने रहेछ लास्टमा।
2057 र 2070मा सोधेको रहेछ।
सुरुमा यफ एप्लाई गरेँ अनि जी एप्लाई गरेँ भने यसरी पुऱ्याउने रहेछ।
यो फर्मेट 3 हो,
भनेपछि मैले यसरी एउटा फङ्सन डिफाइन गरेँ, कस्तो हुने रहेछ?
फर्मेट 3 मा रहेको छ, लङ क्वेसनको क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो भनेको एक्स
मलाई 1देखि कहाँसम्म पुऱ्याउनु पर्यो भने 1देखि सिधै अथवा 3देखि 36, 2देखि 25 पुऱ्याउँछ र 1देखि 16 पुऱ्याउँछ, ठिक छ।
माइनस वाईको होल स्क्वायर माइनस जेडको स्क्वायर अपन के देख्नुहुन्छ भनेपछि x square minus y plus जेडको होल स्क्वायर
बुझ्यौँ हामीले के भएन कसरी पुऱ्याउने भयो? सुरुमा यफ एप्लाई गरेपछि 3देखि 6सम्म पुऱ्यायो, जी एप्लाई गरेपछि 6देखि 36 भनेपछि एफ र जी सँगै एप्लाई गर्दाखेरि 3देखि 36 पुऱ्याउने रहेछ।
हो। अनि हाम्रो प्लस वाई माइनस जेडको whole square y minus z minus x square upon
यस्तो भयो भने चाहिँ हामी के लेख्यौँ भन्दा composite function GOF हामीले यसरी define गर्यौँ। जिओएफ भनेको के हो भन्दाखेरि सुरुमा जिओएफ अथवा जिओएफ पनि लेख्न सक्छ, जिएफ पनि लेख्न सक्छ।
y square minus z
यसरी लेख्दाखेरि के बुझ्नु पर्यो?
plus एक्सको whole square
फर्स्टमा हामीले F function apply गर्ने, सेकेन्डमा हामीले जी फङ्सन एप्लाई गर्ने, ठिक छ।
plus
फर्स्टमा हामीले यफ फङ्सन एप्लाई गर्ने र सेकेन्डमा हामीले जी फङ्सन apply गरेपछि जिओएफ यहाँनिर आउने रहेछ, ठिक छ।
z minus एक्सको whole square minus y square
बुझ्यो हामीले के भन्न खोज्यो यहाँनिर? अब यसको डेफिनेसन लेख्नु पर्यो।
upon z square minus x plus वाईको होल स्क्वायर हो।
exam point of भ्यूमा तपाईँलाई सोध्यो भने कसरी लेख्न सक्नुहुन्छ भन्दा if
यो क्वेसन छ। यो क्वेसन पनि एउटा अलिक फरक प्याटर्नमा देख्नुहुन्छ, तर यो प्याटर्न एकदमै
f A to B, F एउटा फङ्सन हो, A to B is a function
familiar pattern हुन्छ हो। अब यो क्वेसनको हामी सोलुसनतिर, क्वेसन यो हो।
from
अब हामी यसको सोलुसनतिर जाँदैछौँ।
A to set B, यो कुरा त हामीलाई थाहा नै छ।
solution,
1 2 3 छ,
यसको सोलुसनमा जाँदै गर्दा हामी अब चाहिँ यहाँ यसमा A square minus B square देख्छौँ हो।
1 2 3 भन्छ। यो भनेको inverse हो, ठिक छ।
A square minus B square देखिसकेपछि हामीले यहाँ पनि ए स्क्वायर, हामीले यहाँ पनि A square minus B square, यहाँ पनि A square minus B square, यहाँ पनि A square plus B square, यहाँ पनि A square minus B square हामीले देख्नुपर्छ।
अब यहाँनिर मैले 4 हाल्दा यहाँ 1 आउँछ, एफ इन्भर्स भनेर 4 मेरो के हुने भयो? आउटपुट हुने भयो। अब मैले एउटा मात्रै output दिएँ 1 दिएँ, है त। अब मैले यहाँनिर suppose एक्सको भ्यालु मैले 4 पुट गरेँ भने एफ इन्भर्स एक्स भनेको कति आउँछ?
यो चाहिँ हामी यसैको आधारमा
यो भनेको एफ इन्भर्स 4 भयो, एफ इन्भर्स 4 भनेको 1 आउँछ।
यसको सल्भ गर्छौँ।
अब मैले एफ 1 हाल्नुपर्ने हुन्छ भ्यालु। एफ 1 हाल्दा के आयो मेरो भ्यालु?
ओके, अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि
1 आउन गयो कि फाइनली के आउन गयो त?
X minus y minus z।
प्याराडाक्सको भ्यालु तपाईँले मेरो के पाइरहनु भनेपछि हाम्रो फङ्सन भनेको के हो x दिए अनि
हेर्नु है, यो a minus b a plus b भनेको x minus y plus z हुन्छ। हेर्नु है, a minus b a plus b भनेर हाम्रो फर्मुला भएको छ।
यति कुरा बुझ्यौँ हामीले के कस्तो हुँदो रहेछ भनेर। यति कुरा बुझेपछि अब हामीले एक्सर्साइजको प्रब्लम्सहरू गर्छौँ।
त्यसै गरी अपन के छ त भन्दाखेरि यो
तपाईँहरूले एक्सर्साइजको प्रब्लम्सहरूमा एक्जाम्पलको क्वेसन्सहरू आफै हेर्नुहोला र म एक्सर्साइजमा चाहिँ त्यो एक्जाम्पललाई पनि कभर हुन्छ example नभए गाह्रो हुन्छ, cover हुन्छ तपाईँले कभर है।
x minus y minus z, a minus b को फर्मुला खोल्दा यो हुन्छ र x plus y plus z हुन्छ हो।
यहाँनिर के छ भने पहिलो क्वेसन हामीले दिएको छ, find the composite
यो चाहिँ फर्स्ट हाम्रो खुलेको छ। र त्यसै गरी सेकेन्डको खोल्दाखेरि के हुन्छ भन्दाखेरि y minus z minus x एउटा हुन्छ भन्दाखेरि अर्को चाहिँ y minus z plus x अर्को हुन्छ।
find
अपन मुनि चाहिँ y minus z minus x upon y
the composite function
plus
two function f and g,
x plus z हुन्छ। र थर्डको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि z minus x minus y र z minus x plus y भनेर हाम्रो यो रहन्छ।
f from given arrow diagram.
र यसै गरी मुनि चाहिँ z minus x minus y र z
Diagram छ। हामीले यो एरो डायग्राममा हुने फङ्सन्सहरू निकाल्नु पर्यो। अब मैले के गरेको छु,
plus x plus y भनेर हाम्रो यो रहन्छ। र तपाईँले देख्नुहुन्छ यो र यो लाइक टर्म छ काटिन्छ, यो र यो पनि लाइक टर्म छ एउटै छ काटिन्छ तलमाथि, यो र यो पनि काटिएको देख्नुहुन्छ। यो तिनवटा हामीले क्यान्सल आउट गरिसकेपछि अब हाम्रो क्वेसन चाहिँ कुनमा ट्रान्सफर भएको छ भन्दाखेरि x minus y plus z upon x plus y plus z हुन्छ, plus y minus z plus x is equal to y plus x plus z हुन्छ।
एलिमेन्ट्सहरू छ
र प्लस अब हाम्रो z minus x plus y हुँदाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि z plus x plus y हुन्छ।
अब मलाई जी बनाउनु पर्यो भने सुरुमा के गर्नु पर्ने हुन्छ, सुरुमा मेरो FX
तल चाहिँ तपाईँले एलसिएम एउटै देख्नुहुन्छ।
म एप्लाई गर्दा
यो एलसिएम एउटै देख्नु भनेको हामी चाहिँ हाम्रो एन्सरको नजिक पुग्दैछौँ।
जीको
X plus y plus z एउटा मात्रै लेख्छौँ र माथि चाहिँ हामी x minus y plus z plus y minus z plus x plus z minus x plus y हुन्छ हो।
अब चाहिँ गर्दा छ
यो चाहिँ हामी एक्स र एक्स क्यान्सल आउट गर्न सक्छौँ, यो वाई र
अनि कहिलेकाहीँ हाल्दा सी आउँछ कि आउँदैन? आउँछ। भनेपछि मेरो रिजल्ट
यो वाई र यो क्यान्सल आउट गर्न सक्छौँ र यो जेड र यो जेड क्यान्सल आउट गर्न सक्छौँ। र हाम्रो बाँकी भनेको x plus y plus z बाँकी रहेको छ भन्दाखेरि x plus y plus z पनि बाँकी रहेको छ तल, र यो चाहिँ एलसिएमको रूपमा बाँकी थियो।
suppose मैले के C F एफ एफ हाल्यो भने
अब यसलाई चाहिँ हामीले यो ब्राकेटमा हालिसकेपछि क्यान्सल आउट गर्न सक्छौँ र हाम्रो एन्सर 1 हुन्छ। यो चाहिँ 2000, मैले यहाँ डेट देखेको छु, 2057 र 2070 सालमा सोधेको फर्मेट हो।
ए जाने भयो। एप्लाई
यो अलिकति फरक भए पनि तर निकै सजिलो फर्मेट रहेको छ, निकै सजिलो यसको सोल्युसन रहेको छ, जसमा चाहिँ हामीले गरेका थियौँ भनेपछि सुरुमा a square b square, a square minus b स्क्वायरको formula हामीले सबैमा खोलिदिएका थियौँ हो।
तलमा आई आयो, तल यो हुँदाखेरि यहाँनिर है,
यो खोलिसकेपछि हाम्रो यो टर्म र यो टर्म क्यान्सल आउट भएको थियो, यो टर्म र यो टर्म, यो टर्म र यो टर्म हाम्रो क्यान्सल आउट भएको थियो। त्यसपछि हाम्रो भनेको बाँकी भएको एलसिएमको टर्म सेम एलसिएम आएको थियो। सेम एलसिएम आउँदाखेरि हाम्रो माथिको चाहिँ अल्जेब्रिक एडिसन हुन्छ हो। अल्जेब्रिक एडिसन हुँदाखेरि हो, यो अल्जेब्रिक एडिसन हुँदाखेरि हामीले यसलाई क्यान्सल हुनेलाई क्यान्सल, यसरी हामीले ब्राकेटमा राखेर हामीले क्यान्सल आउट गर्नुपर्ने हुन्छ र हाम्रो फाइनल्ली एन्सर 1 आएको छ हो। यो चाहिँ निकै इम्पोर्टेन्ट फर्मेट रहेको छ। हामीले प्र्याक्टिस नगर्न एकदम सजिलो छ यसको सोल्युसन, तर हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्र्याक्टिस गर्दाखेरि यस्तो फर्मेटहरू छुट्यो भने यो अलि ओल्ड क्वेसनमा छ, 2057 सालमा सोधेको क्वेसनहरू हाम्रो यो 10 सेटमा ओल्ड is गोल्डमा नहुन सक्छन्। त्यसैले यस्तो किसिमको फर्मेट छुट्छ भनेर हामीले तपाईँलाई हरेक योसँग रिलेटेड हामीले सबै फर्मेटहरू हामीले कभर गर्न खोजेका छौँ। यो च्याप्टर अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टरमा हामीले अल्जेब्राको फ्र्याक्सनको कुरा गर्ने हो। यसमा हामीलाई बेसिक फर्मुलाहरू थाहा हुनुपर्छ हो, हामीलाई कसरी एलसिएम लिने भन्ने कन्सेप्टहरू थाहा हुनुपर्छ हो, जसले गर्दाखेरि हाम्रो यो सर्ट क्वेसन लङ क्वेसन हामी कभर गर्न सक्छौँ। हामीले इरर हामीले पहिलो चाहिँ हाम्रो भनेको थियौँ कमन लिने, कमन लिनुपर्छ, सकेसम्म कमन लिएर हामीले यसको सोल्युसन गर्न सक्छौँ। हामीले जति कमन लिन सक्यौँ त्यति नै हाम्रो इररहरू मिनिमाइज हुन्छ, इररहरू कम हुन्छ र हाम्रो एन्सरको सोल्युसन चाहिँ चाँडो आउँछ हो। यसरी गर्दाखेरि तपाईँको हाम्रो एसईमा सोधेको यो डिआर सिमखडाको बुकमा रहेको एसई कम्पिटिटरमा भएको फर्मेटहरू यो छन्। यति टाइपको चाहिँ एसईमा सोधेको छ भनेर भनिएको छ र यो सँगै अरू केही प्रुफ गर्न भनेर यहाँ सोधेको छ प्र्याक्टिस क्वेसनको लागि, जुन चाहिँ हामीले थ्योरी पोर्सनमा यसैको थ्योरी पोर्सनमा हामीले सल्भ गरेका थियौँ। हामीलाई यसको चाहिँ एसईको लागि तपाईँले एसईमा जानु, एसईको
ल्यापटप पेन ड्राइभै अलिकति खराब रहेछ।
प्रिपरेसनमा बस्नुभन्दा पहिला तपाईँले के जान्नुपर्छ भन्दाखेरि यसको तपाईँले हाम्रो अर्को बेसिक भिडियो भनेर बेसिक भिडियो बनाएका थियौँ हो, यो चाहिँ हेरेकै हुनुपर्छ र बेसिक फर्मुला त्यसमा छन्।
डाटामा बचाउनु पऱ्यो होइन त? उबुन्टुमा।
बेसिक फर्मुलाहरू तपाईँले हामीले 8वटा फर्मुला लेखेका थियौँ, त्यो चाहिँ तपाईँले जान्नै पर्छ। र हामीले अर्को के गरेका छौँ भन्दाखेरि हामीले गरेको भनेको अर्को हामीले अल्जेब्रिक
यो के गर्ने?
एडिसन,
अहिले चल्छ।
हामीले अल्जेब्रिक एडिसनको कुराहरू गर्दैछौँ है। Algebraic addition, multiplication, division, subtraction, यो जानेको हुन नै पर्छ, किनभने यो यस्तो बेसिक कुराहरू थाहा भएन भने तपाईँलाई यसको न्युमेरिकल गर्न असाध्यै गाह्रो हुन्छ। यो हाम्रो अर्को पुरानो लेक्चरहरूमा पनि छ। र त्यसै गरी अर्को
अहिले नयाँ सेन्टर किनेर आएको छ नि।
कमनको कन्सेप्टहरू जान्नुपर्छ हो, जसले गर्दाखेरि तपाईँको यसमा इररहरू एकदमै कम र एकदम चाँडो सोल्युसन आउँछ हो। यो टाइपको क्वेसनहरू हाम्रो यो अल्जेब्रिक फ्र्याक्सन भन्ने च्याप्टरमा सोधेको छ। र अरू हामीले रिफर गर्ने भनेको एउटा यसमा नभएको फर्मेट र हाम्रो अर्को थ्योरी भिडियोमा भएको फर्मेट, यो चाहिँ त्यही भएर हामीले बेसिक भिडियो हेर्नु होला भनेर भनेका थियौँ। यो थ्योरीमा एउटा फर्मेट धेरै छ, किनभने यो चाहिँ एसईमा सोधेको भनेको छैन, यसमा चाहिँ हामीले एसईमा सोधेका क्वेसनहरूको मात्रै सल्युसन गरेका छौँ। योभन्दा अरू एक्स्ट्रा फर्मेट तपाईँले भेटाउनु भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हामीलाई फोन गरेर यो फर्मेट हामीलाई आएन, कुन प्रब्लम भयो भनेर तपाईँले सोध्न सक्नुहुन्छ। त्यसैले यो अल्जेब्राको पोर्सन हामी यत्तिकै सकाउँछौँ। र तपाईँले अर्को 5 नम्बरमा जान्नुपर्ने भनेको अल्जेब्राको एलसिएम हो। एलसिएम चाहिँ तपाईँले जान्नै पर्छ, किनभने यो हाम्रो फर्स्ट भिडियो नै हाम्रो एलसिएमको भिडियो नै लगभग लगभग 2 घन्टाको बनेको थियो। त्यसपछि हामीले एलसिएमको सेटको सोलुसन, एलसिएम र एचसिएफको सेटको सोलुसन पनि लिएर आइसकेका छौँ। त्यसैले यो कुरा पनि तपाईँले जान्नै पर्छ र तपाईँहरू भने राम्रोसँग आफ्नो प्र्याक्टिस गर्नुहोस्। बेस्टभन्दा बेस्ट आफ्नो एसई इक्जामिनेसनलाई बेस्टभन्दा बेस्ट बनाउनलाई बेस्टभन्दा बेस्ट तरिकाले प्र्याक्टिस गर्नुहोस्। कुनै पनि नआएको तपाईँ जति बेला पनि कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो कन्टेन्टहरूलाई हेर्दै गर्नुहोला। हामी अरू सिरिजहरू पनि लिएर आउनेछौँ र आफ्नो साथीभाइ बिच पनि सेयर गर्दै गर्नुहोला, जसले गर्दाखेरि हाम्रो तपाईँहरूसँगै तपाईँहरूको साथीलाई पनि यस्तो अप्ठ्यारो हुनसक्छ, तपाईँको जस्तै प्रब्लमहरू तपाईँको साथीहरूलाई पनि हुनसक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि सही तपाईँको साथीहरूलाई पनि हेल्प हुन्छ र तपाईँहरूलाई पनि त्यसको हेल्प हुन्छ। यति भन्दै आजको भिडियो हाम्रो यहीँ सकाउँछौँ। हस्त, नमस्कार।